आजभोलि अनलाइन एजुकेसनको बारेमा एकदमै धेरै चर्चा हुने गरेको छ। त्यसै अनुरूप मैले केही समय पहिले जुम एप्लिकेसनमा कसरी तपाईले एउटा मिटिङ क्रिएट गर्न सक्नुहुन्छ र जुम एप्लिकेसनलाई प्रयोग गरेर कसरी हामीले कुनै पनि एउटा क्लास क्रिएट गरेर विद्यार्थीहरू बीचमा पनि इन्टरेक्सन गर्न सकिन्छ भनेर एउटा भिडियो मैले बनाएको थिएँ। त्यो भिडियोको लिङ्क यतापट्टि आई आइकनमा आएको छ होला, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। तर साथीहरू, आज मैले तपाईलाई जुन एप्लिकेसनको बारेमा बताउन गइरहेको छु त्यो एउटा एकदमै सेक्योर र हामीले प्रयोग गरिराख्ने एन्ड्रोइड मोबाइलमा प्रयोग गरिराख्ने गुगलको एप्लिकेसन हो, जसलाई अहिले गुगल मिटिङ भनेर पनि चिन्ने गरिन्छ। धेरैजसो व्यक्तिहरूले त्यसको नाम सुन्नुभएको छ होला। तर साथीहरू, गुगल मिटिङ एप्लिकेसनका जुम एप्लिकेसन भन्दा अझै धेरै फाइदा छन्। यसको अर्थ के हो भने तपाईले गुगल मिटिङलाई युज गरेर एकैचोटिमा 350 जनासम्म व्यक्तिहरूलाई गुगल मिटिङको अन्तर्गतमा मिटिङ राख्न सक्नुहुन्छ वा तपाईले एउटा क्लास क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफै एउटा मिटिङलाई होस्ट गर्न पनि सक्नुहुन्छ र तपाईले कुनै एउटा मिटिङलाई जोइन गर्न पनि सक्नुहुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर कसरी हामीले गुगल मिटिङलाई आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा प्रयोग गर्न सकिन्छ यो सम्पूर्ण कुरा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि गुगल मिटिङ प्रयोग गर्न जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र यदि तपाईले यो भिडियोलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र यो भिडियोलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले तपाईलाई मैले एउटा सानो अनुरोध गर्न चाहेँ, यो भिडियोलाई लाइक गरिदिनु होला। 200 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। अब हामीले गुगल मिटिङ सिक्नुको लागि सबभन्दा पहिले मैले बताउन चाहन्छु, यदि तपाईले गुगल मिटिङ चलाउन जान्नुभयो भने तपाईले कम्प्युटरमा बसेर कम्प्युटर स्क्रिनलाई सेयर गरेर विद्यार्थीहरूलाई पनि पढाउन सक्नुहुन्छ सजिलैसँग। त्यही भएर गुगल मिटिङ अति नै उपयोगी एप्लिकेसन पनि पर्छ र मैले कम्प्युटरमा पनि तपाईलाई यो कसरी प्रयोग गर्ने त्यो कुरा पनि यो भिडियो अन्तर्गत सिकाउनेछु। त्यसैले गर्दा अब लागौँ हामी गुगल मिटिङ एप्लिकेसनतर्फ र सम्पूर्ण कुरा सिकौँ मोबाइलमा र ल्यापटपमा गएर। अब हामी आफ्नो मोबाइलमा आइसकेका छौँ। अब हामीले वान बाई वान कसरी गुगल मिटलाई प्रयोग गर्ने सम्पूर्ण कुरा सिक्नेछौँ। सबैभन्दा पहिले मैले यिनी दुईटा मोबाइलमा तपाईलाई सेयर गरेर देखाउनेछु कि कसरी हामीले एउटा मिटिङ क्रिएट गरेर दुईटा मोबाइलमा वा दुईटा वा दुईटाभन्दा धेरै व्यक्तिहरूसित सँगसँगै मिटिङ क्रिएट गर्न सकिन्छ। यो सम्पूर्ण कुरा सिकाउनेछु भने पछि तपाईलाई कसरी ल्यापटपको स्क्रिन र मोबाइलको स्क्रिन पनि हामीले यो गुगल मिट अन्तर्गत सेयर गरेर धेरै कुराहरू सिकाउन सकिन्छ भन्ने कुरा पनि म सिकाउनेछु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा पहिले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर गुगल मिट एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु, दुईटै मोबाइलमा मेरो गुगल मिट रहेको छ। अब हामीले यसलाई ओपन गरिदिनुपर्ने हुन्छ। ओपन गरेपछि केही हामीले यसका प्राइमरी इन्टरफेसहरूलाई पुरा गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिदिनु होला, एलाउ गरिदिनु होला, फेरि एलाउ गरिदिनु होला। अब कुनै एउटा जिमेल आइडी चुज गरिदिनु होला। यति गरिसकेपछि हामी गुगल मिटको पहिलो काम कम्प्लिट गरिसकेका हुन्छौँ। अब साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले स्क्रिनमा यतापट्टि माइक्रोफोन देखाएको छ भने यतापट्टि हाम्रो भिडियो स्क्रिन देखाएको छ। यदि हामीले आफ्नो भिडियोलाई सेयर गर्न चाहँदैनौँ भने यसलाई अफ गरिदिन सकिन्छ। यस्तो अवस्थामा अर्को व्यक्तिले हाम्रो भिडियो हेर्न सक्दैन। अर्को भने यतापट्टि माइक्रोफोन, यदि मान्नुहोस् तपाईँ कुनै कामले यतापट्टि कुराकानी गर्दै हुनुहुन्छ र तपाईँको मिटिङमा कुनै पनि व्यक्तिले तपाईँले बोलेको आवाजहरू नसुनोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले म्युट गराइदिन सक्नुहुन्छ। माइक्रोफोनलाई अफ गराइदिएपछि तपाईँको आवाज उता जाँदैन, तर जुन बेलामा आवश्यक पर्छ त्यो बेलामा तपाईँले यसलाई अन गर्न सक्नुहुन्छ, भिडियोलाई पनि अन गर्न सक्नुहुन्छ। र अहिले मैले माइक्रोफोन अफ गरेँ किनभने यसले भिडियोलाई डिस्टर्ब गर्छ, त्यही भएर तपाईँले बुझ्नुहोला यसलाई अन गरेपछि हामीले कुराकानी गर्न सक्छौँ, नत्र भने हामीले सुन्न चाहिँ सकिन्छ, कुरा गर्न मिल्दैन र भिडियो सेयर हुँदैन। अब के हुन्छ भने साथीहरू, दुईटा अप्सन रहन्छन्, न्यू मिटिङ रहन्छ, एउटा चाहिँ मिटिङ कोड भन्ने अप्सन रहेको हुन्छ। न्यू मिटिङ भनेको के हो भने यदि तपाईँले आफैले मिटिङ होस्ट गर्दै हुनुहुन्छ, तपाईँ मुख्य व्यक्ति हुनुहुन्छ, तपाईँले मिटिङ होस्ट गरेर सम्पूर्ण व्यक्तिहरूलाई मिटिङमा बोलाउन चाहनुहुन्छ भने न्यू मिटिङ क्रिएट गर्ने। र यदि मिटिङ कोड, यदि कुनै व्यक्तिले मिटिङ जेनेरेट गरेको छ भने त्यो व्यक्तिले दिएको कोडलाई राखेर तपाईँ मिटिङलाई जोइन गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई सबभन्दा पहिले यतापट्टि देखाउन चाहन्छु अर्को मोबाइलमा, यहाँ हेर्न सक्नुहुन्छ, मैले ओपन गरेर देखाउँछु यसलाई र एउटा मिटिङ मैले क्रिएट गरेर देखाउँछु। यतापट्टि क्यामेरा अन रहेछ, मैले यसलाई अफ गराएँ, मेरो फोटो आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यता माइक्रोफोन पनि मैले अफ गराइदिन्छु। साथीहरू, यो भिडियोलाई डिस्टर्ब गर्छ भनेर मात्रै मैले गराएको, तपाईँले अन राख्नुहोला। अब हेर्न सक्नुहुन्छ यतापट्टि न्यू मिटिङ छ, मैले न्यू मिटिङ क्रिएट गरेँ। न्यू मिटिङ क्रिएट गरेपछि तपाईँले कसरी साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, सबभन्दा पहिलो कुरा त तपाईँले यो ख्याल गर्नुपर्ने हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ share this to invite other भनेको छ। बाइचान्स यो अफ भयो तपाईँबाट भने यहाँबाट पनि सेयर गर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ सेयर भन्ने अप्सन रहेको छ, सेयरमा जानु होला। अब सेयरमा गइसकेपछि तपाईँले कुनै पनि माध्यमबाट, जस्तै मेसेन्जरबाट सेयर गर्न चाहनुहुन्छ भने कुनै व्यक्तिलाई मेसेन्जरबाट सेयर गरिदिन सक्नुहुन्छ। जस्तै मैले यहाँ देखाउन चाहन्छु तपाईँलाई, मैले एउटा यहाँ सेयर गरेँ र यहाँ सेयर गरेपछि यतापट्टि अहिले स्क्रिनमा आइहाल्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ मिटिङको कोड आएको छ। यो कोडमा टच गरिदिएपछि त्यो अर्को व्यक्तिले डाइरेक्टली हाम्रो यो जुम मिटिङलाई जोइन गर्न सक्छ। अब हेर्न सक्नुहुन्छ यहाँ यस्तो स्क्रिन आउँछ र यो स्क्रिन आइसकेपछि क्यामेरा सेयर भएको छ। यदि तपाईँले यो क्यामेरालाई सेयर गर्न चाहनुहुन्न, अफ गर्न चाहनुहुन्छ, माइक्रोफोन अफ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर अफ नगर्नु होला, तपाईँले पनि अन गर्नुपर्ने हुन्छ किनभने तपाईँको आवाज जानुपर्ने हुन्छ। अब आस्क टु जोइन गर्नुपर्ने हुन्छ, बल्ल मात्रै यहाँ रिक्वेस्ट आउँछ। यतापट्टि आस्क टु जोइन गरिदिनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ रिक्वेस्ट आएको छ, यतापट्टि डिनाइ गर्न पनि सक्नुहुन्छ, एडमिट गर्न पनि सक्नुहुन्छ। व्यक्ति हेरेर तपाईँले जस्ट एडमिट गरिदिनु होला। अब एडमिट भइसकेपछि अब कुन कुन व्यक्ति यहाँ जोडिएको छ यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि तलपट्टि अर्को व्यक्तिको नाम देखाइरहेको छ, यतापट्टि हामी यतापट्टिको स्क्रिनमा पनि कुन कुन व्यक्तिहरू जोडिएका छन् त्यो देखाइरहेको छ। माइक्रोफोन अन छ, अन अफ अन गरेको बेलामा हामीले हेर्न सक्छौँ आवाज कन्फ्लिक्ट गर्छ, त्यही भएर मैले यसलाई अफ गरेको छु, तर तपाईँले आफ्नोमा पनि अन राख्न सक्नुहुन्छ। भिडियोलाई हामीले अन गर्न सकिन्छ। भिडियो अन गरियो भने हाम्रो भिडियो पनि यहाँ सेयर भइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। यतापट्टिबाट पनि हामीले भिडियोलाई अन गर्न सक्नुहुन्छ, दुईतिरबाट नै हाम्रो भिडियो सेयर हुन्छ, ल हेर्न सक्नुहुन्छ। भनेपछि हामीले यस्तो तरिकाबाट डाइरेक्टली मिटिङ एटेम्प्ट गर्न सकिन्छ। माइक्रोफोनलाई भिडियोलाई हामीले डाइरेक्टली सेयर गर्न सकिन्छ दुईवटा मोबाइलमा। अब मान्नुहोस् तपाईँले कुनै पनि बेलामा यो मिटिङबाट, जसरी मान्नुहोस् यो मोबाइलबाट तपाईँले यो मोबाइलमा कुनै कुरा सिकाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलको स्क्रिनलाई सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ब्याक जानु होला। यहाँबाट ब्याक गइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ प्रेजेन्ट भन्ने अप्सन रहेको छ। प्रेजेन्टमा टच गरिदिनु होला। अब प्रेजेन्टमा टच गरेर कन्टिन्यू गरिदिनु होला। अब कन्टिन्यू गरिसकेपछि यहाँ स्टार्ट now गरिदिनु होला। यतापट्टि आइसकेको छ, हेर्न सक्नुहुन्छ स्टार्ट now. र यतापट्टि हेर्न सक्नुहुन्छ स्टप प्रेजेन्टिङ भनेको छ। अब हामीले जे काम यहाँ स्क्रिनमा गर्छौँ त्यो सम्पूर्ण काम उता पनि भएको हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यता देखाइरहेको छ। मैले माथिको स्क्रिन टच गरेको छु, यो देखाइरहेको छ। जे जे कुरा तपाईँले यहाँ सिकाउनुहुन्छ स्क्रिनमा त्यो सम्पूर्ण कुराहरू यहाँ देखाइरहेको हुन्छ। अब जसरी मैले यहाँ कुनै पनि कुरा अरू पनि सेयर गर्न सक्छु, जस्तै मान्नुहोस् मैले यहाँ गएर केही कुराहरू देखाउन खोजेँ, यसरी यस्तो तरिकाबाट मैले देखाउन खोजेँ भने चाहिँ डाइरेक्टली हामी जे जे कुराहरू हामीले यहाँ सेयर गरेका हुन्छौँ साथीहरू त्यो सम्पूर्ण कुरा यता सेयर भइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ मैले जे जे कुराहरू यहाँ सेयर गरेको छु सम्पूर्ण कुरा यता देखाइरहेको छ। यस्तो तरिकाबाट हामीले कुनै पनि एउटा स्क्रिनलाई सेयर गर्न सकिन्छ। अब मैले फेरिबाट त्यहाँ गएँ, स्टप प्रोसेसिङ प्रेजेन्टिङ गरेपछि तपाईँले डाइरेक्टली स्क्रिन रेकर्डिङलाई प्रेजेन्ट गरेको रेकर्डिङलाई चाहिँ स्टप गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई सिकाउन चाहन्छु, मान्नुहोस् अर्को थर्ड पर्सन यसमा जोडिन खोज्यो, जस्तै मान्नुहोस् यतापट्टि मसँग ल्यापटप रहेको छ, त्यो ल्यापटपमा मैले जोडेर देखाउन चाहन्छु तपाईँलाई। यो मोबाइल साइडमा राखेँ मैले र यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर ल्यापटप रहेको छ। अब मान्नुहोस् यो ल्यापटपलाई पनि हामीले यसमा युज गर्न खोज्यौँ गुगल मिटिङमा पनि के गर्न सकिन्छ। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने जस्ट एउटा कोड सेयर गर्नुपर्ने हुन्छ, जुन मिटिङ कोड छ यसमा जाने अनि यसमा गएर फेरिबाट हामीले सेयर गर्छौँ। सेयर गरेपछि अब जस्तै मान्नुहोस् जिमेलमा सेयर गर्न खोजेँ मैले, अब जुन व्यक्तिलाई सेयर गर्न खोज्नुभएको छ त्यसको आइडी लेखिदिनु होला। अब हामीले त्यसको आइडी लेखेर जस्ट हामीले सेन्ड गरिदिनु पर्ने हुन्छ। यहाँ सक्नुहुन्छ सेन्ड गरिदिनु होला। अब मैले कोड सेन्ड गरिदिइसकेको छु। यतापट्टि एउटा मेसेज आएको हुन्छ, त्यो मेसेजको आधारमा उसले जोइन गर्न सक्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ रिफ्रेस गराएर देखाउँछु मैले। अब हेर्न सक्नुहुन्छ यतापट्टि मिट इन्भाइट भनेर आएको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि यसमा टच गर्दा बित्तिकै डाइरेक्टली मिटिङ जोइन हुन्छ। यसमा पनि के हुन्छ भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ start a meeting, join a meeting भन्ने हाम्रो ल्यापटपमा पनि जिमेल आइडी लगइन गर्नु होला। जिमेल आइडी लगइन गरेपछि यो आएको हुन्छ। यहाँबाट डाइरेक्टली तपाईँले मिटिङ पनि क्रिएट गर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ मिट जोइन भइसकेको छ, जस्ट एलाउ गरिदिनु होला। एलाउ गरिदिइसकेपछि सम्पूर्ण एलाउ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ क्यामेराको जुन स्क्रिन छ त्यो स्क्रिन सेयर हुन्छ। अब दुईवटा व्यक्ति मात्रै देखाइरहेको छ। यतापट्टि पहिले आस्क टु जोइन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आस्क टु जोइन, यसमा टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ एडमिट भनेको छ, एडमिट गरिदिनु होला। अब एडमिट गर्दा बित्तिकै त्यो स्क्रिनमा आएका सम्पूर्ण कुराहरू यहाँ डिस्प्ले गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउन चाहन्छु। वेबक्याम युज गर्न भनेको छ, यसलाई पनि एलाउ गरिदिनु होला, सम्पूर्ण कुरा एलाउ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ अब सम्पूर्ण कुराहरू एलाउ गरिसकेपछि डाइरेक्टली हामीले यो डाइरेक्टली ल्यापटपलाई पनि यसमा जोड्न सकिन्छ। अब म तपाईँलाई देखाउन चाहन्छु, जस्तै मान्नुहोस् तपाईँले यो कुनै व्यक्ति यहाँ जोडिएको छ र यसको स्क्रिनमा जति पनि कुरा हामीले ल्यापटपमा गर्छौँ त्यो सेयर गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा के गर्ने, यो ल्यापटपमा जुन यतापट्टि तल हेर्न सक्नुहुन्छ प्रेजेन्ट भन्ने अप्सन रहेको छ, यस प्रेजेन्ट भन्नेमा टच गरिदिने र your entire screen, सम्पूर्ण स्क्रिनमा जे जे काम गर्नुहुन्छ सम्पूर्ण प्रेजेन्ट गर्न चाहनुहुन्छ भने जस्ट यसमा टच गरिदिनु होला। एउटा विन्डोज सेलेक्ट गर्न पनि सक्नुहुन्छ, जस्ट your entire स्क्रिनलाई टच गरिदिनु होला। यहाँ टच गरेपछि जस्ट तपाईँले एलाउ गरिदिनु पर्ने हुन्छ। यहाँ टच गरेर फायरफक्स पनि छ, जब तपाईँले इन्टायर स्क्रिनलाई टच गरिदिनु होला र एलाउ गरिदिनु होला। अब एलाउ गर्दा बित्तिकै साथीहरू जे जे कुराहरू स्क्रिनमा हुन्छ त्यो सम्पूर्ण कुरा अब सेयर हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि आउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि जे कुरा स्क्रिनमा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। अहिले मैले यसलाई मिनिमाइज गरेर देखाउँछु तपाईँलाई। अब मान्नुहोस् त्यो व्यक्तिले केही कुरा सिकाउन खोजेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, जसरी माइक्रोसफ्टको बारेमा सिकाउन खोजेको छ वा केही पनि कन्टेन्ट सिकाउन खोजेको छ भने डाइरेक्टली यहाँबाट सिकाउन सक्छ। जसरी यहाँ गएर स्टार्टमा टच गरेर अब केही कुरा सिकाउन खोजेको छ भने सम्पूर्ण कुरा जे जे कुरा उसले उहाँ सिकाइरहेको छ यहाँ आएको हुन्छ। यो मात्रै होइन साथीहरू, मैले अर्को मोबाइल देखाएको थिएँ, जति पनि व्यक्तिहरू मिटमा जोडिएका छन् यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्णको स्क्रिनमा यो देखाइरहेको हुन्छ। यस्तो तरिकाबाट कम्प्युटर स्क्रिनलाई सेयर गर्न सकिन्छ र कम्प्युटर स्क्रिनमा गएर उसले जे जे कामहरू गरेको हुन्छ त्यो सम्पूर्ण कुराहरू यहाँ डिस्प्ले गरिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, म देखाउन चाहन्छु तपाईँलाई अझै। यहाँ हेर्न सक्नुहुन्छ उसले एउटा इमेज सेयर गरेको थियो, त्यो सम्पूर्ण मोबाइलमा आइरहेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले ल्यापटपबाट कसैलाई गुगल मिटिङको थ्रु पढाउन ओर्न पनि सकिन्छ र एकदमै सजिलो छ। अब यसलाई यो मिटिङलाई अब क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँबाट स्टप प्रेजेन्टिङ गरिदिने हो भने स्टप प्रेजेन्टेसन हामीले स्टप गर्दा बित्तिकै यो अटोमेटिकली रोकिन्छ, सबैको मोबाइलमा यो कुराहरू सो हुन छोड्छ। यहाँ हेर्न सक्नुहुन्छ अब केही पनि आइरहेको छैन। यस्तो तरिकाबाट हामीले गुगल मिटिङलाई पर्फर्म गर्न सकिन्छ। अब तपाईँले साथीहरू अझै यसमा धेरै कुराहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँले केही कुरा मेसेज गर्न चाहनुहुन्छ भने यतापट्टि अप्सन रहेको छ मेसेजको, यसमा टच गरेर केही लेखेर पनि पठाउन सक्नुहुन्छ। जसरी हाई लेखेर मैले पठाएँ भने यो सम्पूर्णमा आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि पनि यो आइरहेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले यो लङ टाइमसम्म मिटिङलाई एटेम्प्ट गर्न सकिन्छ। यसमा 350 जनासम्म व्यक्तिहरू एटेम्प्ट गर्न सकिन्छ भनेपछि एकदमै युजफुल रहेको छ। यदि तपाईँले मिटिङलाई अब बिचमा छोड्न चाहनुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ लिभ कल भनेको छ, लिभ गर्न सक्नुहुन्छ मिटिङलाई। यतापट्टि मिटिङ डिटेलहरू राखिएका छन् र तपाईँले कुनै व्यक्तिलाई डाइरेक्टली यहाँबाट कपी गराएर यो डिटेल डाइरेक्टली जोइन गराउन पनि सक्नुहुन्छ र कुनै पनि बेलामा तपाईँले यो मिटिङलाई क्यान्सल गर्न सक्नुहुन्छ जस्ट यसमा टच गरेर। अब हेर्न सक्नुहुन्छ मिटिङ क्यान्सल भएको छ। त्यस्तै यतापट्टिको व्यक्तिहरू भने मिटिङमा रहिरहेका हुन्छन् र प्रत्येक स्क्रिनमा मैले लेखेको मेसेज सेयर भएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि यो मेसेज सेयर भइरहेको छ। यस्तो तरिकाबाट तपाईँले एउटा मिटिङलाई जोइन गर्न सक्नुहुन्छ कुनै पनि बेलामा। र अब तपाईँले जसरी मिटिङ होस्ट गरिराख्नु भएको थियो यसलाई जस्ट ब्याक आएर तपाईँ आफ्नो मिटिङलाई क्लोज गर्न पनि सक्नुहुन्छ। जस्ट यसमा ब्याक आएर डाइरेक्टली यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। यो मिटिङ तपाईँको कम्प्लिट भएको छ। यस्तो तरिकाबाट तपाईँले कुनै पनि मिटिङलाई गुगल मिटको थ्रु पर्फर्म गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू कति सजिलै हामीले गुगल मिटिङलाई प्रयोग गरेर एउटा मिटिङ क्रिएट गरेर सजिलैसँग हामीले विद्यार्थीहरूलाई पढाउन होस् वा कुनै एउटा मिटिङ ओब्टेन गर्न होस्, यी सम्पूर्ण कामहरू सजिलै गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरेर तपाईँले पनि यो सम्पूर्ण कुराहरू सिक्नुभएको छ होला। यदि सम्पूर्ण कुरा सिक्नुभएको छ, बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नुहुनेछ। धन्यवाद।